हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।
आजको नेपाली बहसमा म ऋषि धमलाको साथमा नेपाल बार एसोसिएसनका महासचिव खम्मा बहादुर खाती हुनुहुन्छ। खातीजी, तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हजुर, हस्, धन्यवाद।
हिजो तपाईँहरू प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको कार्यकक्षमा पुग्नुभयो र भन्नुभयो दीपकराज जोशीलाई इजलास दिनुहोस् भनेर।
हजुर,
किन भनिरहनु भएको छ यस्तो कुरा तपाईँहरूले?
हामीले दीपकराज जोशीलाई चाहिँ बेन्च दिनु पर्यो भनेर भन्न गएको होइन।
तपाईँहरू जानुभएको छ, बेन्च दिनु पर्यो भनेरै जानुभएको छ।
हो, यहाँ
तपाईँले जुन किसिमको निर्णय गर्नुभयो त्यो सच्याउनु पर्छ भनेर तपाईँले भन्नुभएको छ प्रधान न्यायाधीशलाई।
सुन्नुहोस् न, हामीले के भन्यौँ भने यो संविधान सम्मत भएन, विधि सम्मत भएन, ऐन कानुनको बर्खिलाप भयो, गैर संवैधानिक र गैर कानुनी कार्यमा सर्वोच्च अदालतको नभई अहिलेका प्रधान न्यायाधीशज्यू र प्रधान न्यायाधीशज्यूको अध्यक्षतामा बसेको जुन न्याय परिषद भनिएको छ, यी कार्यहरू गलत भए। त्यसो भएको कारणले यो सिम्बोलिक रूपमा दीपकराज जोशी एउटा पात्र मात्र हो, त्यो संविधान कानुनलाई मिचेर गर्ने छुट कसैलाई छैन, यो राम्रो भएन भन्न गएको
बारको महासचिव, बारको अध्यक्ष, बारका पदाधिकारीहरू गएर आजको दिनमा जसै प्रधान न्यायाधीशमाथि दबाब दिइरहनु भएको छ नि, यो त राम्रो भएन नि।
हो। हजुरले भनेको कुरा ठिक हो, त्यो राम्रो भएन, तर संविधान ऐन कानुनको बर्खिलाफ हुने गरी कुनै व्यक्ति वा शैक्षिक रूपमा चाहिँ वा चाहिँ अदालतमा आफूलाई नभए नदिएको अधिकार प्रयोग गरी संविधानभन्दा माथि कोही हुँदैन र संविधानको पालना सबैले गर्नुपर्छ भनेर हाम्रो सुझाव दिन गएको, हामी दबाब दिन गएको,
तर लबिङ गर्नुभयो नि तपाईँले, दीपकराज जोशीलाई दिनै पर्छ भनेर भन्नुभयो नि, त्यो त राम्रो भएन नि। यो जनताको प्रश्न हो खातीजी।
त्यो गलत हो। यहाँ सुन्नुहोस् न, तपाईँको यो मिडिया मार्फत म तपाईँलाई निवेदन के गर्न चाहन्छु भने प्रष्ट रूपमा संविधानले नदिएको अधिकार प्रयोग गर्दा भोलि उहाँले चाहेको व्यक्तिले बेन्च पाउने, नचाहेको व्यक्तिले बेन्च नपाउने स्थिति सिर्जना हुन्छ। सिम्बोलिक रूपमा त्यो भनेको अदालत भनेको सबैको न्यायको पुञ्ज हो, न्यायको धरोहर हो, त्यसप्रति अनास्था फैलियो भने भोलि सिस्टम कोल्याप्स हुन्छ। यो डरलाग्दो परिस्थितिमा यस्तो कार्य गर्न हुँदैन भन्ने बारको सल्लाह र सुझाव हो। तर यति मात्रै के निवेदन गर्न चाहन्छु भने भोलि संविधान विपरीत उहाँले गरेका कार्यका सन्दर्भमा उहाँलाई नै महाअभियोग आयो भने पनि त्यो पनि अचम्म मान्नु पर्दैन। त्यसैले निर्देशित नियोजित रूपमा कहीँ कतै आफूले भए गरेका कार्यहरू सक्षम, उत्तरदायित्वपूर्ण न्यायपालिका र न्यायपालिकामा आँच आउने र संविधान र कानुन मिच्ने छुट कसैलाई छैन र हुनु हुँदैन भन्ने मात्रै सुझाव हो।
तर तपाईँहरूले बेन्चको कुरा गरिरहनु भएको छ, दीपकराज जोशीलाई बेन्च दिन्न भनेर प्रधान न्यायाधीशले भनिसकेपछि यो तपाईँहरूको विषयवस्तु त होइन नि। अब
तपाईँ सोध्नुहोस् न, सम्माननीय प्रधान न्यायाधीशलाई नै सोध्नुहोस् कि एउटा कुरा के भने उहाँले बेन्च दिँदैन भनेर एउटा प्रधान न्यायाधीशले सहपाठी हिजोसम्मको वरिष्ठतम न्यायाधीशलाई भन्न पाउँछ कि पाउँदैन, संविधानले त्यो छुट उहाँलाई दिएको छ कि छैन, उहाँलाई न्याय परिषदबाट अलग गर्ने, वरिष्ठतम न्यायाधीशबाट अलग गर्ने त्यो प्रक्रिया उहाँले चाहिँ निर्णय गर्न पाउने अथोरिटी छ कि छैन, सोध्नुहोस् न सम्माननीय ज्यूलाई नै।
होइन, तपाईँहरूले सोद्धाखेरि उहाँले के भन्नुभयो त?
उहाँले भन्नुभयो यो संवैधानिक कानुनी विपरीत र गैर कानुनी निर्णय भए भने पनि यो निर्णय व्यवहारिक निर्णय हो, अदालतलाई अनिर्णित बनाएर छुट, अनिर्णित बनाउने छुट दीपकराज जोशीलाई छैन, त्यसो भएको कारणले हामीले यो गर्नु परेको हो भन्नुभयो।
त्यसो भए उहाँ आफ्नो निर्णयबाट पछि नहट्ने पक्षमा हुनुहुन्छ।
होइन, महत्त्वपूर्ण पाटो के हो भने मैले यहाँलाई पटक पटक के भनिराखेको छु भने संवैधानिक सर्वोच्चताको महत्त्वपूर्ण पाटो हो। सम्माननीय प्रधान न्यायाधीशज्यूले कति अधिकार प्रयोग गर्न पाउने नपाउने भन्ने कुरा उहाँको विवेकले गर्ने होइन कि संविधान सम्मत हुनुपर्छ भन्ने नै हो हाम्रो।
यो निर्णय संविधान सम्मत छैन।
छैन, उहाँले आफैले स्वीकार गरिसक्नुभयो नि, त्यो संविधान सम्मत छैन भनिसक्नुभयो नि उहाँले।
त्यसमा किन यसरी द्वन्द्व बढ्यो त?
अब यहाँ चाहिँ नि व्यक्तिगत रूपमा वा कोही कसैलाई हामीले आक्षेप लगाउनु छैन, यसबाट जुडिसियरी भित्र चाहिँ नि विवादित हुन्छ र जुडिसियरी विवादित भयो भने इङ्ल्यान्डको जस्तै 16औं शताब्दीको लडाइँ हुन्छ। अहिले पार्लियामेन्ट्रीको जुन सिस्टम जुन अहिले ल्याउन खोजिराखेको छ यसले चाहिँ नि द्वन्द्व बढाउँछ, न्यायपालिका स्वतन्त्र र सक्षम उत्तरदायित्वपूर्ण न्यायपालिका रहन सक्दैन।
त्यसमा अहिलेको प्रधान न्यायाधीशबाट न्यायपालिकामा स्वतन्त्र, निष्पक्ष र जनताको चाहना अनुसार काम हुन्छ भन्ने कुरामा तपाईँहरूलाई विश्वास छैन।
होइन, विश्वास भन्दा पनि तपाईँ भन्नुहोस् न, न्यायालयको परिवारभित्रको वरिष्ठतम न्यायाधीशलाई हिजोसम्मका निवर्तमान प्रधान न्यायाधीशज्यूले बेन्च तोकिरहँदा उहाँलाई संवैधानिक इजलासमा पनि हुनुहुन्थ्यो, उहाँ वरिष्ठतम न्यायाधीश भएको कारणले न्याय परिषदमा पनि हुनुहुन्थ्यो, उहाँ चाहिँ वरिष्ठतम न्यायाधीश भएकाले मेलमिलाप परिषदको संयोजक अध्यक्ष पनि हुनुहुन्थ्यो। आज सबै कुरा यसरी हटाउँदाखेरि कसैप्रति मैले लक्षित गरेर भन्न खोजेको होइन, यो भनेको चाहिँ कसैको चाकडी, चाप्लुसी वा पद, शक्ति र सत्ताको भन्दा पनि महत्त्वपूर्ण कुरा भनेको स्वतन्त्र न्यायपालिकालाई कसरी जोगाउने हो भन्ने विवेकपूर्ण निर्णय गर्नका लागि केही सर्टेन कार्यविधिहरू छन्, ती विधिहरू अप्नाएर मात्र जान सक्छ। जस्तै महाअभियोग बिना उहाँको चाहिँ न्यायाधीश पद जान सक्दैन। त्यसो भएको कारणले गर्दाखेरि बेन्च तोक्ने नतोक्ने भन्ने कुरा भन्दा पनि उहाँलाई जे जसरीकन हटाइएको छ त्यो पनि विधिसम्मत छैन भनेर उहाँले आफैले स्वीकार गर्नुभयो। र भन्नु के भयो भने मेरो सहपाठी दीपक राज जोशीलाई मैले उहाँलाई निकास दिनुहोस् भनेर मैले भने, उहाँले नदिएपछि म बाध्य भएर यो निर्णय गर्न म लागे। यो मेरो व्यवहारिक निर्णय हो भने व्यवहारिक निर्णय सम्माननीय प्रधान न्यायाधीश वा उहाँको अध्यक्षतामा बसेको न्याय परिषदले गर्न पाउँछ कि पाउँदैन त्यो कुरा महत्त्वपूर्ण कुरा हो।
तपाईँहरू को को जानुभएको थियो प्रधान न्यायाधीशलाई भेट्नको लागि हिजो?
हामी कार्य समितिको 25 मध्येको 18 जना कार्य समितिको सदस्यहरू गएका थियौँ। हामी पदाधिकारीहरू मध्येको मेजोरिटी 19 जना जति गएका थियौँ।
त्यसो अब तपाईँहरूले छ नि आजको दिनमा जसरी नेपालमा कानुनी शासन, विधिको शासन, लोकतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई बलियो बनाउनुपर्छ, संस्था गर्नुपर्छ भनेर बहस गरिरहँदाखेरि अहिले आएर अब तपाईँहरूले बेन्च बहिष्कार गर्ने सम्भावना छ कि छैन प्रधान न्यायाधीशको?
हामीले बेन्च बहिष्कार भन्दा पनि हामीले के भनेका छौँ भने यो विधि सम्मत भएन, त्यसो भएको कारणले यसमा कन्फ्लिक्ट ल्याउन हुँदैन। अदालत भनेको बार र बेन्च भनेको एकअर्काको परिपूरक हो। हामी एउटा कानुनको विद्यार्थी भएका कारणले संविधान मिचेको ठुलो ठुलो बसेर हामी हेर्न सक्दैनौँ। त्यसैले यस विषयमा चाहिँ सम्माननीयले सोच्नु पर्यो भन्न गएको हो। र मैले अहिले पनि फेरि पुनः यो कुरा किन रिपिट गरिरहेको छु भने आज उहाँले दीपक राज जोशीलाई दिएन, भोलि अरू मान्छेलाई पनि त्यसै गरी हटाउँदै र दिन चाहेन भने त्यसको विकल्प के हुनसक्छ, उहाँले त्यो कुरा सोच्नु भएको छ कि छैन, त्यो कुरा सम्माननीयज्यूलाई नै थाहा जानकारी हो।
त्यसो भए पछिल्लो समय तपाईँलाई थाहा छ रेशम चौधरीलाई शपथ ग्रहण गराउने कार्यमा जसरी सरकार लाग्यो होइन, सभामुखले भूमिका निर्वाह गर्नुभयो, चौतर्फी विरोध भएको छ, नेपाल बारको दृष्टिकोण के हो?
रेशम चौधरीजीको सन्दर्भमा संविधानको धारा 103 को उपधारा 6 बमोजिम उहाँ निलम्बित भएर थुनामा हुनुहुन्थ्यो। थुनामा भएको व्यक्तिलाई अहिलेको प्रतिनिधि सभा नियमावली 2075 को दफा 244 को व्यवस्था अनुसार उहाँलाई शपथ दिलाउने भन्दा पनि उहाँलाई त्यस्तो किसिमको कुनै पनि कार्य गर्ने, तलबत्ता पाउने, कुनै पनि एक्टिभिटी क्रियाकलापमा उहाँ संलग्न हुन पाउने अवस्था छैन, थिएन। तर त्यो 244 को जुन प्रतिनिधि सभा नियमावली 244 को जुन उन्मुक्ति सन्दर्भ व्यवस्था छ, 3 वर्ष वा सोभन्दा बढी कैद लागेका व्यक्तिहरूका सन्दर्भमा त्यो लागू हुने व्यवस्था हो र सङ्घीय संसदको उपहास भएको छ, वास्तवमा निर्लज्जतापन देखाइएको छ। यो भनेको राज्यले के कुन कारणले गर्यो, अब यो कुराका सन्दर्भमा चाहिँ हामी एउटा कानुनको विद्यार्थी भएका कारणले मैले के भन्न सक्छु भने उहाँले केही गर्न नपाउने लोगो मात्र लगाउने हो भन्यो भने त्यसको वस्तुगत स्थिति र त्यसलाई एउटा पब्लिकमा पर्ने त्यसको असर र ऐन र नियमावलीको ठाडो उल्लङ्घन भए जस्तो मलाई लाग्दछ। अब त्यो गरेर त्यसले कुनै अर्थ पनि राख्दैन, त्यसो भएको कारणले त्यो किन गर्नु पर्यो? अब आदेशको भरमा त्यो गरिएको हो भने, त्यो लडबाजीमा गरिएको हो भने त्यो गलत प्रक्रिया र पद्धति हो।
त्यसो भए जाँदा जाँदै तपाईँलाई थाहा छ वाइट बडी खरिद प्रकरणमा जसरी यतिखेर बहस सुरु भएको छ, भ्रष्टाचारलाई कारबाही गर्नुपर्छ भनेर भनिरहँदाखेरि सरकारले उच्च स्तरीय जाँचबुझ आयोग गठन गर्यो र धेरै कानुनविदहरूको प्रतिक्रिया बाहिर आएको छ।
हजुर।
जाँचबुझ आयोगले भ्रष्टाचार अनुसन्धान गर्ने होइन, सरकारले कमी कमजोरी गर्यो भनेर भनेका छन्, त्यो सही हो?
अब त्यसको सन्दर्भमा समिति भनेको मिनी पार्लियामेन्ट भनेर मानिन्छ। त्यो संविधान बमोजिमको र ऐन नियमावली बमोजिमको गभर्न बडी हो। त्योभन्दा ठुलो फेरि मन्त्री परिषदले आयोग बनाउँछ भने अब त्योभन्दा चाहिँ नि लज्जास्पद र उपहास गर्ने विषय असल के भन्न सक्छ? अब तपाईँ पनि त यो कुरामा विज्ञ हुनुहुन्छ नि, होइन र? तपाईँ भन्नुहोस् न, एउटा छानबिन
मलाई थाहा छ, मैले त सुरुदेखि नै यो बारेमा मुद्दा उठान गरेको छु। नेपाली बहसमा तपाईँलाई थाहा छ प्रत्येक दिन वाइट बडी खरिद प्रकरणमा सबैभन्दा बढी बहस गर्ने मान्छे म हुँ, बिहानदेखि बेलुकासम्म। गलत भएको छ, सरकारले हिम्मतका साथ कारबाहीको लागि छ नि तयार भएर बस्नुपर्छ, जोसुकै होस्।
हो, अनि यो कुरामा त हाम्रो पनि सहमति छ।
र काङ्ग्रेस कम्युनिस्ट कसैले पनि भ्रष्टाचारलाई बचाउन मिल्दैन,
आज मैले आज मात्रै केही मिडिया अरू अरू चिजबाट थाहा पाएँ कि अब फेरि यो चाहिँ पक्ष र प्रतिपक्ष भएर चाहिँ बहस गर्दैछन्। अब अनुसन्धानको क्रममा घोटालाको सन्दर्भमा, भ्रष्टाचार गरेको सन्दर्भमा पक्ष विपक्ष हुन्छ र? त्यो हुँदैन नि, होइन र? र त्योभन्दा महत्त्वपूर्ण पाटो के हो भने संवैधानिक रूपमा चाहिँ अहिलेसम्म जे भएको छ त्यो समितिले छानबिन गरेर मुद्दाको प्रक्रियाहरू अगाडि बढाउने प्रक्रियामा डाइरेक्टली हस्तक्षेप गरेर फेरि गभर्मेन्टले आफैले त्यसको प्रोटेक्सन गर्ने दृष्टिकोणले जुन आयोग भनेर नामाकरण गरेर गठन भएको छ त्यो गलत भएको छैन।
यो देशको विडम्बना, किनभने संसदको विशेष अधिकार हनन भयो भनेर धेरैले भनेका छन्।
हो, त्यसमा कुनै दुविधा र शङ्का छैन। तपाईँले भनेको कुरामा मेरो पनि सहमति।
Thank you so much खातीजी, समय दिनुभयो नेपाली बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ठाडो उल्लङ्घन भएको। हस्, धन्यवाद।
Thank you so much.
हस्, धन्यवाद यहाँलाई। हस्।
उहाँ हुनुहुन्थ्यो नेपाल बार एसोसिएसनका महासचिव खम्मा बहादुर खाती। आजको कार्यक्रममा हामी वाइटबडी खरिद प्रकरणको बारेमा विशेष रूपमा चर्चा गरिरहेका छौँ। भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ भनेर हामीले भनेका छौँ।